चामल किनेर लिएर आयो, चामलभित्र किरा हुन्छ होइन, पेस्ट्री एक्सपायर्ड हुँदैन तर खोल्दाखेरि गनाएको हुन्छ, सबै त्यो कालो टिक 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 बसेको हुन्छ। दुईटा उदाहरण मात्रै हो। अनि जब हामी रिटेल सपमा जान्छौँ, त्यहाँ गएर उहाँहरूलाई चाहिँ यस्तो भएछ यो प्रडक्ट भन्दा उहाँहरूले सिधै डिस्ट्रिब्युटरलाई ब्लेम लाउनुहुन्छ कि यो वेयर हाउसबाटै यस्तो आयो, हाम्रो केही गल्ती छैन। हामी कहाँ चुकेको छौँ त यो क्वालिटी मेन्टेन गर्ने ठाउँमा?
अब यसमा दुईटा कुरा छ। यसमा डिस्ट्रिब्युटरको गल्ती नै हुनसक्छ र रिटेलरको हुनसक्छ। मेबी डिस्ट्रिब्युटरले पहिल्यै अब एक्सपायर्ड सामान अथवा सर्ट डेट भएको प्रडक्टलाई सप्लाई गरेको हुनसक्छ, अथवा उसले आफ्नो स्टक चाहिँ बेच्न नसकेर लङ टाइमसम्म चाहिँ स्टक रोल नभएर पनि त्यो भएको हुनसक्छ। त्यो सँगै रिटेलरले कसरी त्यो स्टकलाई चाहिँ अब स्टोर गरेको छ। अब जस्तै तपाईँ मोमोको पेस्ट्री भन्नुभयो, मेबी रिटेलर्सको चाहिँ अब फ्रिजको टेम्परेचर चाहिँ उसले स्ट्यान्डर्ड मेन्टेन गर्न नसकेको हुनसक्छ। त्यो भएको खण्डमा डिस्ट्रिब्युटरले राम्रै सामान लाँदाखेरि पनि त त्यहाँ त त्यो सामान त अलिकति तपाईँको एक्सपायर हुने भयो अथवा गन्ध आउने भयो त्यो पेस्ट्रीमा, या तुसी पर्ने भयो। त्यो सँगै चामलहरू पनि अब उनीहरूले कसरी स्टोर गर्छ, तपाईँको अब कसैले कति पसलहरूमा फ्लोरमै राखेको देख्छु मैले, जुन त्यो यहाँको फुड अथोरिटी ल अनुसार त्यो चाहिँ गर्न पाइँदैन। त्यो गर्दाखेरि त्यो चामलमा चाँडै घुन आउने सम्भावना हुन्छ। यहाँ त प्यालेटमा राखेर राम्रोसँग स्टोर गर्नुपर्ने हुन्छ। त्यही भएर यो दुवै पक्षको गल्ती हुनसक्छ।